स्वागत छ कार्यक्रम जवाफदेहितामा। विकास र समृद्धिका लागि जवाफदेहिता भन्ने मुख्य ध्येयका साथ बागेश्वरी टेलिभिजनले साप्ताहिक रूपमा जवाफदेहिता कार्यक्रम सञ्चालन गरिरहेको छ। यो कार्यक्रममा विभिन्न क्षेत्रमा स्थापित भएका व्यक्तित्वहरूका भोगाई र अनुभूतिहरू प्रस्तुत गर्दै आएका छौँ। आजको कार्यक्रममा वरिष्ठ सञ्चारकर्मी तथा कलाकार गायक कमल निर्मोहीसँग छलफल गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले अघि रेडियो नेपालमा यहाँको प्रवेश, यहाँको संलग्नता, यहाँले निर्वाह गरेको भूमिकाको बारेमा हामीले कुराकानी गर्यौँ। अब तपाईँ एउटा बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, तपाईँसँग बोल्न सक्ने क्षमता छ, गाउन सक्ने क्षमता छ, वाद्यवादनमा पनि तपाईँ त्यत्तिकै दखल राख्नुहुन्छ, सँगसँगै अभिनय पनि गर्नुहुन्छ।
दखल राख्छु,
यो सबै खालको क्षमता कमै व्यक्तिहरूसँग हुन्छ। अझ तपाईँको गायनमा एउटा विशिष्टीकृत एउटा स्थान छ, तपाईँका धेरै फलोवर्सहरू छन्, तपाईँका धेरै फ्यानहरू छन्। तपाईँले गाएका गीतहरूमध्ये सबैभन्दा बढी चर्चित, तपाईँ आफूलाई पनि मनपर्ने लोकप्रिय गीतलाई सम्झिनु पर्दा कुन गीतलाई सम्झिनुहुन्छ?
मैले सम्झिने थुप्रै गीतहरू छन्, मैले गाएको थुप्रै गीतहरू सुपरहिट भएको।
कतिवटा जति गीत तपाईँले गाउनुभयो,
रेडियो नेपालमा 120-25वटा गीत अहिले पनि रेकर्डेड छ। त्यसका अतिरिक्त अब 7-8वटा त एल्बमै निकालेको थियो होइन त्यो बेलामा।
एल्बम निकाल्नुभयो, अरू एल्बममा पनि स्वर दिनुभयो।
अहिले आएर चाहिँ अब भिजुअल गर्ने प्रचलन चल्यो, त्यसले गर्दाखेरि मसँग पैसा कमी बेला भएको कारणले गर्दाखेरि मेरा थुप्रै गीतहरू नन रिलिज गीतहरू छ। नन रिलिज गीतहरूलाई सरी नन रिलिज गीतहरूलाई मैले अहिले पनि चाहिँ अब त्यो भिजुअल गर्न सकेका छैन र ती गीतहरू त्यत्तिकै थन्केर बसेका छन् होइन। मैले चाहिँ अब यसलाई कसरी जोडौँ भन्दाखेरि गीत गाउँदाखेरि जुन तरिकाको मैले चाहिँ एउटा काम र गीतलाई अगाडि बढाउने सोच बनाएँ, त्यो भनेको मैले चाहिँ पृथकता रोजेँ कि। जस्तो पहिले पहिले लोकगीतहरू गाइन्थ्यो, लोकगीत भनेको गाईको नाउँ कोरली साइला बजाइदेऊ मुरली, अनुप्रयास मिलेन। कोरली र मुरलीसँग के सम्बन्ध? अनि मैले अनुभूत गरेको कुरो के थियो भन्दाखेरि के अरे लोकगीत गाउनेलाई गाइने गीत गायो, गाइने हटारू गीत गायो भनेर भन्ने चलन थियो। नेपालगञ्जतिर हटारू भन्ने चलन थियो। अनि मैले पनि कुनै कुनै प्रोग्राममा गीत गाएर आइसकेपछि आफ्नै साथीहरूले के यार तिमीले हटारू गीत गायो, पाखे गीत गायो यार भनेर भन्थे मलाई। अनि हो मैले त्यो भनाइबाट के पाएँ भन्दाखेरि हेला गर्ने कारण के रहेछ भन्दाखेरि शब्दको अनुप्रयास नमिलाउन सक्नु अथवा त्यो गीतमा म्यासेज भर्न नसक्नु।
लोकगीतलाई बुझ्ने एउटा मान्छेको तौर तरिकै फरक थियो।
मैले जस्तो नमस्कार भाइसँग मैले कुनै गीतको लय लिएपछि मैले चाहिँ त्यसलाई गरेँ, रचना गरेँ। गीत लोकगीतमा गीत के अरे रचना हुँदैन, सङ्कलन भन्ने चलन छ, सङ्कलनमा पनि रचना गर्न मिल्छ। मैले रचना गरेँ, रचना गरिसकेपछि टप टु बटम अर्थात् स्टार्ट टु इन्डिङ, सुरुवातदेखि अन्त्यसम्म मैले चाहिँ गीतको सिक्वेन्स मिलाएर गीत लेखेँ, गाएँ र ती गीतहरू सबै पपुलर, सबै पपुलर। मैले गाएको टोटल गीतहरू पपुलर भयो। त्यो बेलाको त हिरो हो हामी त। रेडियो नेपालमा चाहिँ गिने चुनेको मान्छेभित्र पर्ने हामी नयाँ जेनेरेसनमा त्यस्तो मान्छे हो हामी।
अहिले पनि तपाईँको गीतहरू त रेडियो नेपालबाट प्रसारण भइ नै
बजिराख्छन्। अब रेडियो नेपाल सुन्ने प्रचलन हरायो एफएम ब्यान्डले गर्दाखेरि, एफएम रेडियोले गर्दाखेरि। तीमध्येका गीतहरूमध्येको पुरानो एउटा गीत छ, मैले 2048 सालमा सुर्खेत रेडियोमा आइसकेपछि, म आफै आइसकेपछि त्यहाँ पनि रेकर्डिङ गीत रेकर्ड गर्ने एउटा प्रचलन बनाएँ, मैले सुरुवात गराएँ, मैले नै सुरुवात गराएको त्यहाँ पनि। त्यो गरिसकेपछि त्यही बेला मैले पनि सबैले गाउन आए, विभिन्न जिल्लाबाट 15 जिल्लाबाट लोकगीत प्रतियोगिता गराएको थिएँ, भाइ बहिनीहरू आए, गीत गाए। त्यो गाउने बेलामा मैले पनि एउटा गीत गाएको थिएँ। त्यो गीत चाहिँ दाङसँग सम्बन्धित छ। मेरो पुर्ख्यौली हुन त प्युठान हो, बसाइ सर्ने क्रममा दाङ, त्यसो भए नेपालगञ्ज हो। म सानैमा नेपालगञ्ज आए तापनि दाङको सम्झना मेरो मनमा रहिरहेको कारणले गर्दाखेरि म त्यो गीत गुनगुनाइदिन्छु।
अलिकति गुनगुनाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
म हिजो चाहिँ एउटा कार्यक्रममा बोलेँ, अलि आवाज बस्या छ। बबैमा उर्लाँदै मिल्न, बबैमा उर्लाँदै मिल्न आयो खोली गुहार, झन हेऱ्यो झन माया लाग्छ, झन हेऱ्यो झन माया लाग्छ कान्छीको मुहार। जति खायो उति मिठो ग्वारखोलीको पानी, यो ग्वारखोली भने दाङमा छ। जति खायो उति मिठो ग्वारखोलीको पानी, भुल्ने छैन तिमीलाई गरौँ चिना जानी, बबैमा उर्लाँदै मिल्न, बबैमा उर्लाँदै मिल्न आयो खोली गुहार, झन हेऱ्यो झन माया लाग्छ, झन हेऱ्यो झन माया लाग्छ कान्छीको मुहार।
धेरै धेरै धन्यवाद।
Thank you.
यो गीतहरू जुन तपाईँको धेरै लामो समयदेखि तपाईँले गाएका गीतहरू अहिले पनि सुन्दाखेरि नयाँ लाग्छन्, अहिले पनि सुनौ सुनौ जस्तो लाग्छन्, त्यस्तो गीतहरू तपाईँले गाउनुभएको छ। धेरै स्वदेश गीतहरू पनि तपाईँको छ, थुप्रै कलाकारहरूसँग मिलेर तपाईँले गाउनुभएको छ।
छ।
तपाईँलाई सबैभन्दा बढी आत्मसन्तुष्टि हुने, अनि मैले यो गीत मेरो लागि मलाई यसलाई चिनायो, यसले समाज देशलाई पनि चिनायो भन्ने त्यस्तो गीतलाई सम्झिँदाखेरि कुन गीतलाई सम्झिनुहुन्छ?
मेरो त्यो गीतहरूमध्येको चाहिँ एउटा गीत छ गङ्गा केसीले सङ्कलन गर्नुभएको, त्यो नेपाल अधिराज्यभरि हाम्रो के अरे सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरका कलाकारले चाहिँ नेपाल अधिराज्यभरि एउटा कार्यक्रमको दौडा गरे र विदेशमा पनि गरे। त्यसमा चाहिँ साह्रै पपुलर भएको गीत गङ्गा केसीको सङ्कलन हो। पहिले उहाँहरूले गीतमा चाहिँ रन्काइदेऊ गाइने दाई मनै छिचोल्ने चरीबुट्टे सारङ्गी बनाउनु भएको थियो। मैले त्यसलाई परिमार्जन गरेँ। कुनै जातले मात्रै गाइनले मात्रै चाहिँ सारङ्गी बजाउनुपर्छ भन्ने लेखिया छैन भनेर त्यसलाई मैले रन्काइदेऊ साइला दाई मनै छिचोल्ने चरीबुट्टे सारङ्गी के अरे खेलाउन जुहारी दुई दिनको जुन जिन्दगी भन्ने गीत मैले गाएँ। त्यो गीतले मलाई धेरै चिनायो। पछि क्षेत्रीय प्रसारण केन्द्रमा आइसकेपछि सायद भाइलाई पनि मनपर्छ, एउटा गीत छ, साह्रै चिसो रहेछ राजै भेरीको पानी, बोलाउँदा नि बोल्दिनन् सुर्खेतकी नानी, चुलबुले तिम्रो त्यो बानी बोलाउँदा बोल्दिनौ किननी। यो गीतले पनि साह्रै पपुलरिटी पायो। मैले यो मध्य तथा सुदूरपश्चिममा हुने गरेका थुप्रै उत्सव महोत्सवमा त्यो गीत गाउँदाखेरि सारा दर्शकहरू नाचे रेकर्ड पनि छ। त्यसका अतिरिक्त एउटा अर्को गीत छ के अरे जाउँ साइली रेलैमा। यो रेलको सम्बन्ध कस्तो भन्दाखेरि हामी जहिले पनि चाहिँ रोजीरोटीको खोजीमा मित्रराष्ट्र भारतको चाहिँ दौडा गर्ने अथवा चाहिँ मित्रराष्ट्र भारतमा रोजीरोटी खोज्न जाने मान्छे, कामको खोजीमा जाने मान्छे, त्यो बेलामा चाहिँ छुट्टिएर जाने क्रममा चाहिँ एउटा व्यक्तिले चाहिँ फर्केर आउँदाखेरि आफ्नै मायालुलाई सम्झेको एउटा चाहिँ संस्मरण बनाएर आफैले लेखेको शब्द हो, लय पनि मैले हालेको छु। आएको म त नौ डाँडा काटेर तिम्रो माया मुटुमा साँचेर जाउँ साइली रेलैमा भन्ने गीत पनि गाएँ। त्यो गीतले पनि मलाई चाहिँ धेरै मान्छेहरूले चिन्छ अहिलेसम्म। र मैले गाएका गीतहरू आफूले आफ्नै बारेमा प्रशंसा गर्दा राम्रो चाहिँ हुँदैन, तर जतिले मेरो गीत सुन्नुभएको छ, जति श्रोताहरूले मेरो गीत सुन्नु भएको छ, उहाँहरूले पक्कै पनि मेरो भनाइमा समर्थन दिनुहुन्छ।
सबै गीत यहाँको चाहिँ चर्चित नै रहे र सबै गीत चाहिँ सुन्न लायक नै रहे। अब यहाँ चाहिँ रेडियो नेपालमा लामो समय काम गरेर बाहिर आउनुभयो, विभिन्न एफएमहरू स्थापना गर्नमा यहाँले भूमिका निर्वाह गर्नुभयो, टेलिभिजनमा पनि काम गर्नुभयो र सँगसँगै समाजका विभिन्न क्षेत्रमा आफ्नो उपस्थिति जनाइराख्नुभयो। अब तपाईँले सिकाएको पिँढीभन्दा पनि त्यो पिँढीले सिकाएको पिँढी पनि अहिले आउने बेलासम्म समेत तपाईँको यो मध्य र सुदूरपश्चिममा एकछत्र उद्घोषण अहिले पनि जारी नै छ, किनभने धेरै टेलिभिजन प्रोग्रामहरूदेखि लिएर हजुर धेरै स्टेज प्रोग्राममा तपाईँको नै एउटा नेतृत्वदायी भूमिका रहँदै आएको छ।
भइसक्यो। छ। हिजो मात्रै एउटा ठुलै प्रोग्राम होस्ट गरेर आएको छु। हो,
अब यो क्रममा तपाईँ विदेश पनि जानुभयो, तर विदेश गएर पनि तपाईँ फेरि यही देशमा फर्केर, यही गाउँघरमा फर्केर कुनै न कुनै ढङ्गले समाजलाई जोड्ने काम गरिराख्नु भएको छ।
गएँ। मैले अमेरिका जस्तो सपनाको देशमा गएर त्यहाँ मैले आफ्नो आत्मसम्मान खोजेँ, मेरो स्वाभिमान खोजेँ, मेरो परिचय खोजेँ, मैले पाएन। मेरो होल स्ट्याटस जिरोमा झऱ्यो।
त्यसपछि फर्किनुभयो,
म त्यो अवस्थामा बाँच्न सक्दैन। मलाई समाज चाहिन्छ, मलाई सञ्चार चाहिन्छ, मलाई गीत सङ्गीतको पाटो चाहिन्छ। बेला बखत हुन्छ नि त्यहाँ पनि, त्यो भनेको जीवनको सोच अनुसारको, मेरो सोच अनुसारको होइन। र मेरो त्यहाँ चाहिँ दुईटा छोरी छ होइन, मेरो अहिले बुढी पनि उतै छ, अब आउला केही दिनपछि। म चाहिँ अस्ति भर्खरै आएको हो। सबै कुरो छ, घर छ। अब घर छ भन्दाखेरि अलिक ठुलो कुरो गरे जस्तो हुन्छ, तर वास्तविक घर छ। छोरीहरूले घर पनि जोडेका छन् त्यहाँ होइन, सबै छ, संसाधन सबै छ। तर मलाई चाहिँ आफ्नो देशको माया लाग्छ छैन।
आत्मसन्तुष्टि छैन त्यहाँ।
मलाई आफ्नो देशको माया लाग्छ, आफ्नो संस्कार संस्कृतिको माया लाग्छ, आफ्नो गीत सङ्गीतको माया लाग्छ, आफ्नो सञ्चार क्षेत्रको माया लाग्छ, अनि मेरा दर्शकको, मेरा श्रोताको माया लाग्छ। मैले उहाँहरूबाट पाएको आशीर्वादले यहाँको यतिसम्मको उचाइ पाएँ भनेदेखि मैले म बाँचुन्जेलसम्म म आफ्नै देशमा आफ्नै दर्शक आफ्नै श्रोताको अगाडि मेरो आफ्नो जीवन त्याग्न पाऊँ भन्ने सोचका साथ म फर्किने गरेँ। अरू कुरो केही पनि होइन। मैले ग्रिन कार्ड अहिले भर्खर एप्लाई गरेँ भने म वरिष्ठ सञ्चारकर्मी हो, वरिष्ठ गायक हो, त्यहाँ चाहिँ अलिकति हाई स्ट्याटसको मान्छेले अप्लाई गर्यो भने तुरुन्तै हुन्छ, तर मैले अप्लाई गरेको छैन, म गर्न पनि चाहन्न, जान आउन मिलिहाल्छ।
नेपाल र नेपालीप्रति त्यति धेरै माया छ।
मैले पाएको सम्मान त्यसको अपमान किन गर्ने?
यही समाजमै बसेर, यही देशमै बसेर धेरै अझै गर्न सकिन्छ भन्ने यहाँलाई लाग्छ।
मैले अझै पनि त्यही गर्न खोजिराखेको छु। मैले अहिले भर्खरै भनिरहेको थिएँ, मैले हिजो मात्रै मलाई चाहिँ ठुलो ठुलो प्रोग्रामहरू भयो, जस्तो अस्ति अङ्ग्रेजी वर्ष मनाउने क्रममा चाहिँ नेपालगञ्जमा खोलेको सोल्टी वेस्टर्न एन्ड प्रिमियरमा आउट म्यानेज गर्नको लागि मलाई त्यहाँबाट पनि अनुरोध गरिएको थियो। ठुल्ठुलो प्रोग्रामको इभेन्टहरू म्यानेज गर्नको लागि बोलाइन्छ। हिजो मात्रै एउटा सेन्ट्रल प्लाजा भन्ने अहिले 4 स्टार होटल खोलिएको छ कोलपुरमा, त्यहाँ पनि एउटा ठुलै सभा सेमिनारलाई होस्ट गरेर सभा सेमिनारको होस्ट गरेर आएको। केही दिनपछि खजुरामा चाहिँ हुँदैछ के अरे महोत्सव हुँदैछ, त्यसको पनि होस्ट मैले गर्ने हो। अनि त्यसपछि नेपालगञ्जमै हुँदैछ, कोलपुरमै हुँदैछ, बाँसगढीमै हुँदैछ। यावत ठाउँमा जब मेरो चर्चा परिचर्चा हुन्छ, मैले त्यो सम्मान पाउँछु, मैले त्यो किसिमको चाहिँ भूमिका निर्वाह गर्ने चाहिँ एउटा ठाउँ पाउँछु भनेदेखि मैले अमेरिकामा बसेर के पाउने?
अब हामी कुराकानीको लगभग लगभग अन्त्यमा आइसक्यौँ। तपाईँले रेडियो नेपालका माध्यमबाट, टेलिभिजनका माध्यमबाट कला संस्कृति संरक्षण सम्वर्धनमा जुन अतुलनीय योगदान पुर्याउनु भयो, त्यो सँगसँगै तपाईँले स्टुडियो खोलेर पनि तपाईँले यही क्षेत्रमा केही गर्न खोज्नुभयो। तपाईँको लामो एउटा प्रोफाइल छ, लामो एउटा योगदान छ। अब तपाईँको एउटा जीवनको धेरै महत्त्वपूर्ण पाटोहरू तपाईँले पार गरिसक्नु भएको छ।
गरिसकेको छु।
अबको दिनमा म यो गर्छु, अब मेरो यो सपना छ, अब मेरो यो योजना छ भन्ने के होला नि तपाईँको, के छ अब कसरी
मैले एउटा कुरा सोचिरहेको छु। म चाहिँ गीत सङ्गीत क्षेत्रको मान्छे हो, सञ्चार क्षेत्रको मान्छे हो। सञ्चार माध्यमहरू मैले चाहिँ अघि पनि मैले भने, फेरि पनि जोड्छु, मैले मध्य तथा सुदूरपश्चिमको चाहिँ सबैभन्दा ठुलो रेडियो स्टेसनको लाइसेन्स बोकेर आएर नेपालगञ्जमा चाहिँ रेडियो बागेश्वरी खोले हो। त्यसपछि भिजन टेलिभिजन खोल्ने, स्थानीय टेलिभिजन खोल्नमा पनि मेरो ठुलो एउटा भूमिका रह्यो। खोलियो, चलाइयो, 2-3 वर्ष चलाइयो। त्यसपछि चाहिँ मैले त्यसलाई पनि चाहिँ साथीहरूलाई चाहिँ जिम्मा लगाएर म बाहिरिएँ। अब चाहिँ मैले के सोचिराखेको छु भनेदेखि सञ्चार माध्यमसँग चाहिँ मेरो चाहिँ नाता टुट्दैन, सञ्चार माध्यममा केही हदसम्म काम पनि गरौँला होइन, त्यहाँ गर्ने आफ्ना क्रियाकलाप यथावत रहलान्। त्यसका अतिरिक्त मेरो जीवनको उत्तरार्धसम्म मैले चाहिँ मध्य तथा सुदूरपश्चिम क्षेत्रलाई समेट्ने गरी एउटा चाहिँ म्युजिक स्कुल खोल्ने ठुलो सोच बनाएको छु। त्यसका लागि प्रमोसन गर्नुको लागि मसँग रेकर्डिङ स्टुडियो छ, web multitrack digital recording studio मेरै हो। अनि अहिले त्यसैसँग रिलेटेड एउटा चाहिँ Om Sai cine production and media centre भनेर पनि खोलेको छु। त्यसमा मेरो छोरा शैलेन्द्र जीएनले काम गर्छ, ऊ नै त्यसको चिफ हो। अहिले सयौँ भिजुअलहरू हामीले गरिसकेका छौँ यहीँबाट, स्तरीय भिजुअल, त्यो पनि क्वालिटी सहितको। अब यसैसँग रिलेटेड भएर एउटा चाहिँ सङ्गीत विद्यालय खोल्न पाएँ, जहाँबाट सर्टिफिकेट जारी गर्न सकियोस् उत्कृष्ट विद्यार्थीहरूलाई, गीत सङ्गीतको संरक्षण सम्वर्धन होस्, यस क्षेत्रका कलाकारहरूको चाहिँ शिरोवृद्धि होस्। म त्यो सोचमा छु, अरू केही छैन।
त्यो चाहिँ सपना देख्नु भएको छ, त्यसको प्रारूप,
त्यो सपना देखाएको छु, अब यसलाई पुरा गर्छु, म गर्छु, करिब करिब लागिराखेको छु, अगाडि बढिसकेको छु। मसँग अहिले समय छैन होइन, यो करिब करिब फागुनको लास्ट चैतसम्म मलाई समय हुँदैन। त्यसपछि म दार्जिलिङ जान्छु, दार्जिलिङबाट चाहिँ टिचरहरूको विषयमा कुरा भएको छ, अनि त्यो अनुसारको चाहिँ परिवेशमा खडा गर्छु।
त्यसको सम्भावना पनि छ यो क्षेत्रमा।
छ नेपाल सरकारबाट मैले स्वीकृति लिनुपर्छ, नेपाल सरकारबाट स्वीकृति लिएर आफै फाउन्डर भएर आफै काम गर्ने हो त्यहाँ, र केही मान्छे बाहिरबाट ल्याउँछु मैले।
यसले एउटा महत्त्वपूर्ण यो क्षेत्रको लागि एउटा नयाँ आयाम पनि हुन्छ र केही समाजलाई एउटा ठुलो योगदान पनि हुन्छ।
हुन्छ, हजुर।
तपाईँको यो सफलताको म शुभकामना पनि व्यक्त गर्दछु।
धन्यवाद।
अब हामी कुराकानीको अन्तमा आइसकेका छौँ। अब नयाँ जुन पिँढी छ, अब यो सञ्चारमा आउने, गीत सङ्गीतमा आउने, त्यस्तो नयाँ पिँढीलाई तपाईँको सुझाव, तपाईँको जुन आफ्नो लामो एउटा अनुभव छ, त्यो अनुभवबाट के कुरा चाहिँ यो भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने यहाँलाई लाग्छ?
धन्यवाद, बहुत राम्रो प्रसङ्ग जोड दिनुभएको छ। म सबै सञ्चार क्षेत्रमा काम गर्ने र गीत सङ्गीत क्षेत्रमा काम गर्ने अग्रज अथवा चाहिँ भाइ बहिनी अथवा समकक्षी सबैलाई हात जोडेर एउटा बिन्ती गर्छु। त्यो बिन्ती के भनेदेखि हामी सञ्चारमा काम गर्छौँ भने सञ्चार बुझौँ, सङ्गीत क्षेत्रमा काम गर्छौँ भने सङ्गीत पनि बुझौँ, अनि मात्रै आफूलाई त्यसमा प्रवेश गरौँ। रहरको भरमा होइन र करको भरमा पनि होइन, आफूमा भएको स्किल क्षमताको आधारमा हामीले चाहिँ यी चिजलाई अङ्गीकार गर्यौँ भनेदेखि हामी सफल हुन्छौँ, सम्बन्धित क्षेत्र पनि सफल हुन्छ। मैले अनुरोध गर्न चाहेँ, सबैको भलो चाहन्छु। म गीत सङ्गीत क्षेत्रको सबैलाई माया गर्छु, म सबैसँग चाहिँ आत्मीयता साट्न चाहन्छु। सञ्चार क्षेत्र पनि त्यतिकै म माया गर्छु र आत्मीयता साट्न चाहन्छु। मैले गरेको अनुरोधलाई, मैले भनेका कुरालाई अन्यथा अर्थ नलगाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँको जुन सुझाव छ यो सुझाव सबैले ग्रहण गर्दाखेरि वास्तवमा गीत सङ्गीत पनि मर्यादित हुन्छ र सञ्चार क्षेत्र पनि मर्यादित नै हुन्छ। कार्यक्रममा आउनुभयो, कार्यक्रममा खुलेर आफ्नो कुरा राख्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद। यहाँको आउँदो दिनहरू सफल रहून्, खुसीका साथ बितुन् र यहाँले जुन लामो समय दिएको योगदान छ त्यो योगदानको समाजले कदर गरोस् र यहाँको योगदान पनि अझ निरन्तर रहिरहोस्। शुभकामना छ।
धन्यवाद।
हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ। आजको कार्यक्रममा हामीले वरिष्ठ सञ्चारकर्मी तथा गायक कमल निर्मोहीसँग हामीले कुराकानी गऱ्यौँ। उहाँको लामो जीवनको अनुभवबाट कर्म गर्दै गयो भने फल अवश्य पाइन्छ, फलका लागि भन्दा पनि समाजमा केही योगदान दिन सकिन्छ र समाजमा योगदान दिनुपर्छ भन्ने मनसायका साथ समाजका लागि केही न केही योगदान दिनुपर्छ भन्ने सन्देश उहाँको यो कुराकानीबाट हामीले प्राप्त गरेका छौँ। अर्को हप्ता अर्को व्यक्तित्वसँग अन्तर्वार्ता गर्ने गरी, कुराकानी गर्ने गरी हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।